बल्ल शीतल भयो। कु कु गर्दैछ त। ओइ उयो कस्तो दामी हेर त, के हुँदैछ त्यहाँ?
के को धुवा?
खोइ कता कु गर्दैछ नि।
चरा।
अहिले हगी पो दिन्छ त, अस्ति नै हगिदिएको थियो। ऊ पर अब झर्नाको छेउमा जाउँ। यहाँ बोन्साई खतरा छ त हौ। अन्त ऊ मुनिबाट यस्तो आउँदैछ क्या। यो बोन्साई खतरा रहेछ।
मैले त्यो चाहिँ के को धुवा?
धुवा त्यो के सजाउने होला उयो होला नि घुम्ने। पुरा नेचर नेचर नेचुरल छ क्या। को को गर्छ। आऊ पछाडिबाट।
भयो।
यता चाहिँ मैसा भयो होला, लामो लामो भयो। कहाँ पुग्ने? यो घर नै राम्रो आउँदो रहेछ त। झर्ना कस्तो दामी छ क्या, हेर न माथि टुप्पी।
त्यहाँ चढ्नु मिल्दैन?
मिल्दैन होला नि, सधैँ यता मात्रै घुम्छौँ। यता हेर यो घुम्ने दामी छ है, दामी छ। माथि के छ,
ए म यहाँ शीतलमा बस्नु खिचिदिनु भयो।
कस्तो दामी। शीतलमा बस्ने कति हजार फोटो खिच्ने एकचोटिमा?
10,000 भन्दा त धेरै भइसक्यो होला।
आइफोन देखाएन।
होइन खिचिदिनु अरे। हेलो गाइस,
गाइजहरू सन्चै हुनुहुन्छ भन न।
कहिले अपलोड हुने हो भिडियो?
ए भइहाल्छ नि, तर हेर्ने कोही छैन।
कहिले?
यसो तिम्रो बोयफ्रेन्डहरूलाई पठाइदेऊ ल।
छैन हुँदा त पठाइदिन्छु।
हाँस्नु न। फोटो खिच्दा खिच्दा हामी त कालो कराई नै हुन्छ मलाई। भरे घर पुग्दा त कति साह्रो घाम लागेको क्या।
अहिले त त्यस्तो इफेक्ट देख्दैन, भरे घर पुगेर मुख धोएर बस्दा कालो हुन्छ।
अन्त भोलि भोलि पो देखिन्छ त कालो त।
अँ
ल ल, कता फोटो खिच्ने अरे?
यहाँनिर
शीतलमा
होइन, यहाँ
फोटो भिडियो खिचेर अगाउँदैन हौ यो ठाउँमा, होइन? ल मेरो क्यामेरा पक्रिदियो एकछिन, क्यामेराम्यान भइदियो। ए छेक्यो होला हौ।
छैन छैन। अनि भन्नुहोस् के कस्तो हुँदैछ?
हजुर
तिर्खा लाग्दैछ कि छैन? मलाई त तिर्खा लाग्छ।
एनर्जी ड्रिङ्कहरू बिर्सेर आएछ।
अघि एनर्जी ड्रिङ्क बोकेर आउँ भनेको होइन, फोटो खिच्नु त अलिक आउँथ्यो।
एनर्जीको कमी त छैन जस्तो छ ज्यान हेर्दा चाहिँ।
ओ हेर्नु न यता कति राम्रो, आँखाको लेन्स चाहिँ साह्रै राम्रो छ हौ, फोनको लेन्स भन्दा पनि।
पानी चाहिँ बोक्नु पर्दैछ है।
किन्नु मिल्दैन हो यहाँ।
कता छ दोकान देखेको छुइनँ।
ऊ माथि दोकान थियो त, अघि मैले त्यो भिडियो बनाइदिनु होइन, त्यहाँ भित्र छ त।
त्यो भित्र रेस्टुरेन्ट होला हौ। ल यहाँ शीतल ठाउँमा बसेर हेर्दा पनि राम्रो, उतै जाँदा पनि राम्रो, तर गर्मीले प्याक भएको अवस्था, पानी पनि ल्याइएन।
मान्छे अब लिपस्टिक खै तिमी त ब्याग लिपस्टिक यहाँ
के अरे तिमी पानीको साटो लिपस्टिकै खान्छौ क्या हो?
होइन लाउने।
ए लु चस्मा नलाई त हेर्नै नसकिने क्या। आमा अनुहारको गति पनि के भइसक्यो। यहाँ चाहिँ कटिङ हुँदैछ। अहिले फेरि चिसो शीतल आउँछ होइन, अहिले घाम आएर फेरि तातो पोल्छ क्या। यस्तै होला फोटो खिच्नु के के को उयो। आथा मेरो खुट्टा दुख्यो। यस्तो म्युजिकहरू पनि राखेको हुन्छ त यहाँ, साउन्ड बक्सहरू। कु कु गर्दैछु कोहीले। अरू छुट्टीको दिन आयो भने त के कम्ता भिड हुँदैन, यो फोटो खिच्ने ठाउँमा खिच्नै पाइँदैन क्या, पालो गरी गरी।
आज मान्छे
आज कसैको छुट्टी छैन नि त, तिम्रो र मेरो छुट्टी छ। यो चाहिँ खतरा। अब यहाँनिर फोटो खिचेर जाने हो। हाम्रो चाहिँ अन्तिम अन्तिमतिर आइपुगिसक्यौँ। सुरुमा ल मेरो लोलाको चाकले चाहिँ उसको क्यामेरा खिचे, ए पुछेको पुछेछ।
जानु
खोइ देखाउ त, केले पुछ्दैछौ?
अनि हेर्नु न, ऊ भइहाल्छ यसले।
पुच्छरले?
किन
आमै त मैले सिकेँ अब चाहिँ त्यहाँनिर पुस्नु पर्ने रहेछ भनेर।
अनि अहिले नरम भनेको त्यही छ।
ल आजको अब घुमघाम चाहिँ यही ठाउँमा सकाउँदै हामी फर्किँदैछौँ। फोटो खिचेर अगायो, अगाएकै छैन मलाई थाहा।
अगाएको पानी
तिर्खा लाग्यो अनि यस्तो घाममा
पानी खाएर चाहिँ अलिक फोटो खिच्यो ल। अब पानी खाएको छु त्यति।
तल गएर पानी खाएर फेरि खिचौँ ल। आयो अर्कै ठाउँ गएर खिचौँ ल।
ओके।
घाम चाहिँ यस्तो डेन्जर यस्तो डेन्जर, चस्मा नलाई त आँखा हेर्नु नसकिने। सबैको आँखामा चस्मा छ। अहिले चिसो हुन्छ, अहिले नै फेरि हप हप हुन्छ घाम लाग्ने बित्तिकै। हामी चाहिँ अब फर्किँदैछौँ जोर्डन। हामीले टन्नै पेट्रोल भरेर आएको पनि सकिनु लाग्यो, सक्यो। यस्तो घामले त यस्तो एनर्जी खान्छ कि। ल अब हामी चाहिँ तल गएरै भेट्छौँ। अब चाहिँ फोटो भिडियो गर्दा गर्दै थाकिसक्यो। ल यता आउनु। यहाँ चाहिँ हामी गर्मीले भेटाक भेटाक भएको अवस्थामा पानी र जुस खाँदैछौँ।
स्प्राइट लेमन अलिक सास आयो।
अब एनर्जी आउँछ।
यो स्प्राइट खाने निल्नै गाह्रो हुन्छ।
लेमनवाला रहेछ नि त, सोडा भएको रहेछ क्या, तर यसले कस्तो फ्रेस गराउँछ क्या, गाडीले मात्दा खाने भएछ।
अनि अरू
अरू भन्नु अरे के भन्नु, केही भन्नलाई छैन। गर्मीले अब ऊ त्यहाँ देखिँदैछ नि त्यो दोकानमा
दोकानमा छिर्नु हुने
हेर्नु छिरौँ न अहिले के कहिले सेल लागेको हुन्छ। ल हाम्रो चाहिँ सपिङ भइसक्यो युनिक्लोमा।
के के भयो भन्ने
वा के छ हौ भित्र? उता हो ए बाजेको। अब चाहिँ हामी लागेको जोर्डनतिर, डायमन्ड हिल स्टेसन। यही हो अस्टिन।
अस्ति चलेको नि
एकछिन हामी डायमन्ड हिल अस्टिन। आया लु अब चाहिँ थाक्यो।
खाजा सम्झिरहेको छु।
यहाँ चाहिँ आजको हाम्रो खाजा बनाउने चाहिँ यता हाम्रो ब्युटिफुल लुगाजी लिम्बुनी कान्छी।
हेलो नदेखाउनु
नदेखाउँ। ओके ल चेस गर नि त यो पहिला।
खाऊ न। चेस
चिज कोरियन रक्सी अरे, मिठो रहेछ। अब चाहिँ चिनी राख्नु पर्यो ल।
रक्सी खाएको जस्तै लाग्यो मलाई चाहिँ त्यस्तै टेस्ट आउँछ।
रक्सी नै त होला नि कोरियन रक्सी भनेपछि।
मैले टेस्ट नगरी मुखमा हालेँ
यो चाहिँ कोरियन रक्सीहरू टेस्ट गरेको।
एउटा
मेरो चाहिँ एप्पल साइडर रेडी छ। एप्पल साइडरले नि मात्न थाल्यो, अब त लास्टै बिजोक भयो। आउनु न त। देखिरहेको छ ल।
चेस
धेरै पछाडि करेन्ट चल्छ।
नुन लागेन भने खानु न।
ठिक्क छ। योभन्दा बढी नुन खायो भने त फेरि।
रक्सी खाए जस्तो लाग्यो अन्त कति हाँस उठाएको।
होइन, मलाई यसको अल्कोहल धेरै छ भनेर थाहा थिएन क्या। अनि उता जाँदा मात्यो त भाउजू भन्छ त, अहिले त रक्सी अनि पानी बराबर खाएपछि मातिँदैन। म चाहिँ त्यो बियरहरू जस्तै सम्झेर नि, अह बियरहरू जस्तै सम्झेर खाइदिएको क्या, ड्याङ ड्याङ।
पहिला चाहिँ भन्नु भएन, अनि त्यो जुस जस्तै लाग्छ सुरुमा होइन, रक्सी पानी
फेरि अल्कोहल पनि हेरिनँ।
बराबर खाएपछि अरे। अस्ति चाहिँ उता जाँदा हो जोर्डन फेरि
अँ हजुर,
हाँस उठाउनु भएछ।
तिनवटाको जडा भयो थियो, मैले एउटा खाएँ।
अब चाहिँ त्यस्तै खानु पर्यो एप्पल साइडर साटो।
एप्पल साइडर हाल्दा चाहिँ मिठो लाग्छ मलाई।
त्यो त पहिलादेखि एप्पल साइडर खाने बानी भएर होला क्या। अब त अरू केही पनि
होइन, म नेपालमा एप्पल साइडर देख्दिनँ थिएँ त, हुन्छ हो। त्यो कोक र डिउमा मन गएको लाग्थ्यो खानु होइन।
नेपालमा कोक खानु पाउँदैन कहाँ कहाँ होइन।
अँ खाजा आयो कि कोक स्प्राइट ड्यु।
कोक स्प्राइट त्यो ड्यु नखाइकन त त्यो कुनै खाजा नि खाए जस्तो नहुने क्या। यहाँ आएपछि कोकहरू स्प्राइटहरू खानु छोडेको, कि त जुस खायो कि त एप्पल साइडर। नेपालमा हुन्छ नि हो, एक दुईचोटि खायो होला।
बियर खानुभएको भएन यहाँ आएर? मैले अस्तिको छुट्टीमा ब्लु बल खाएको थिएँ,
पानी जस्तो छ यहाँको बियर।
तर अलिकति मात्र म रिमझिम रिमझिम हुँदै पुगेको थिएँ उता काको।
म त पानी खाए जस्तै लाग्यो है। कुनै कुनै चाहिँ कडा हुन्छ।
कुन खानुभएको थियो भन्नु त?
अनि त्यही ब्लू गर्ल खाएको
ए स्टेला चाहिँ कस्तो छ, खाएको छुइनँ है त्यो चाहिँ।
खोइ, कुनै कुनै कडा हुन्छ अरे।
यो त कडा छ क्या हो, लाग्ला जस्तो हो।
रक्सी जस्तै अहिले हुन थाल्यो। एप्पल साइडर त नेपालमा महँगै पर्छ हौ, जुनै पनि अब यता हेरी महँगै।
ए
यहाँ हामी चाहिँ काउलन पार्क आएर पनि अब आइसक्रिम खाँदै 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 इभिनिङ वाक हिँडेको। करेन्ट र उयो पचाउनु परेन, धेरै खिच्नु हुँदैन। घाम डुब्न लाग्यो। यहाँ चाहिँ कस्तो माथि माथि अँध्यारो आएको। यहाँ चाहिँ फोटो खिच्दैछिन्। पारी जानुपर्ने म पारी पल्लो त्यो टुप्पी भएको पल्लोपट्टि हो। छुट्टै सक्न लाग्यो। लाइट बल्न थाल्यो। यहाँ चाहिँ हङकङ ब्युटिफुल स्काई देखिने ऐना रहेछ। वाउ, आकाश हेर्नु पर्ने रहेछ।
रमाइलो, धेरै रमाइलो भयो।
रमाइलो
के हो छ्या,
छ्या नभन न, रात पर्यो, छुट्टी सक्यो।
रमाइलो भयो। अब तपाईँको पनि जाने बेला हुन आँट्यो होइन?
अब त कहिले भेट्ने?
तपाईँ कति 8 बजे इन्ट्री?
8 बजी हिँड्नु हुनुपर्छ,
अनि कति बजी जानुहुने? 7 बजी?
7:30 बजी ट्रेन चढ्छु। अब एकछिन बसेर ल अब कहिले हो अर्को छुट्टी
ल ल, राम्ररी जानु, गरी खानु,
आयो,
गर्ने ठाउँ त्यही हो अब।
नगई पनि भएन होइन, जानै पर्यो। ल अब चाहिँ यति नै, ल यति नै, ल बाई बाई गर।
के हो के हो जिन्दगी। बाई बाई, अर्को भ्लगमा भेटौँ, भइहाल्यो भने, भेटिएछ भने।
भेटिन्छ नि, कहाँ जान्छौँ र?
त्यही त, तर तपाईँको छुट्टी मिल्दैन, त्यस्तै हो।
त्यही त, अब छुट्टी त मिलाउनु पर्छ झिलिमिली। ल बाई बाई, अहिले नै good night, see you next vlog. यहाँ चाहिँ तिहार लागेछ, अघि भिडियो फिनिस गरेको फेरि खिच्न बाध्य भएँ म। खुट्टा निदाउने मान्छे, खुट्टा निदाएको रहेछ जाम भनेको उठेर हिँड्यो, खुट्टा निदायो पनि भनेन, फ्याङल्याङ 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 हिँड्छ।
तिहार त्यही भनौँ।
आया तिहार आएको जस्तो भयो है। हाम्रोतिर तिहार आउँदा मात्रै बत्ती बाल्छ, यहाँ त जहिले रातभरि बाल्छ।